Welcome to my YouTube channel Buddhi Pro. नमस्ते सम्पूर्णमा, म आज फेरि श्रमदान आएको छु। आजको भिडियो कतिखेर आयो?
र तपाईँहरू पनि
किन आयो?
सबैजना
एक घन्टा भइसक्यो। ए हो,
अब
ल आज चाहिँ माउन्ट एभरेस्ट गोर्खा भौतिक केन्द्रको
एकछिन ल सबैजना है, ल 2 मिनट जति चाहिँ हल्ला नगरौँ ल। सबैजनालाई मेरो अनुरोध छ, 2 मिनट जति हल्ला नगर्नु होला।
बोइजहरू पनि आएको रहेछ है।
के अरे 2 मिनट है, मैले 2 मिनट मात्रै मागेँ, धेरै माग्दिनँ म।
माउन्ट एभरेस्ट।
पछि माग्दा
शारदा,
परको त्यो काम होला।
ओ शारदा,
ल 2 मिनट, 2 मिनट, 2 मिनट चुप लागेर बसिदिनु होला, 2 मिनट मात्रै ल। किनभने हामी के गर्दैछौँ भन्ने बुझ्नुपर्छ, कहाँ गर्दैछौँ, कसरी गर्दैछौँ, कति बजीसम्म गर्छौँ, किन गर्छौँ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसले गर्दाखेरि श्रमदानमा तपाईँको चाहिँ कुरा नबुझिकन काम गर्यो भने चाहिँ भरे दुर्घटना पनि हुन्छ, मजा पनि आउँदैन। त्यसले गर्दाखेरि सबैजनालाई मेरो हार्दिक अनुरोध छ, हामी 2 मिनट चाहिँ साथीभाइसँग कुरा नगरौँ होइन। समय मैले अलिकति तपाईँहरूको मागेँ। हार्दिक नमस्कार गर्न चाहन्छु सबैजनालाई। आज श्रमबार 2082 साल वैशाख महिनाको 19 गते, सरी 20 गते है, 20 गते हामी चाहिँ नि यहाँ धरान 20कै संयोग त्यसरी परेछ। धरान 20कै चाहिँ नि यो अब मैले चाहिँ देवी गाउँ भनेर चिनेको हो, यसको अर्कै नाम पनि रहेछ। के को नाम, नमुना के हो, के हो कसैले भनिदिनु त? नमुना बस्ती, नमुना बस्तीमा हामी आज छौँ। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। हामी के आज गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ माथि यो चाहिँ त्यहाँदेखि पिच छ, यसपालि यहाँदेखि माथितिरको पिचमा यहाँ पनि पिच गर्ने हाम्रो चाहिँ नि होइन, यसपालि काम हुन्छ। यो खुसीको खबर मैले यहाँको बस्तीवासीलाई मैले सुनाएँ। यो पुलदेखि यता पनि हाम्रो पिच हुन्छ, अन्त माथि उता नाम दिएछ, तर त्यसलाई संशोधन गरेर यताबाट चाहिँ लाने भन्ने छ र यहाँ पनि कालो पत्र हुन्छ, धुलोमा कति हिँड्नु भनेर, धुलोमा कति हिँड्नु भनेर। अब यो कालो पत्रे त्यहाँदेखि सुरु भएको छ। सबैजनालाई ध्यान दिएर सुन्नु होला प्लिज। अलिक नजिक आइदिनुहोस्, नजिक आइदिनुहोस् है, यता आइदिनुहोस्, कुरा सुन्नुहोस्। त्यहाँदेखि तपाईँको चाहिँ नि हामीले कालो पत्रे बनाउँदै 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 माथितिर पुऱ्याउँदैछौँ होइन। माथि अब माथि माथि ऊ माथि माथि कति कति पुऱ्याउने हाम्रो योजना चाहिँ हो। तर विकास भन्ने कुरा यो बिरुवा जस्तै हो। बिरुवा तपाईँले रोप्नुहुन्छ भोलि नै यत्रो ठुलो हुँदैन, बिस्तारै ठुलो हुन्छ भने जस्तो के अरे विकास पनि बिस्तारै नै हुने हो। त्यसो भएको कारणले गर्दाखेरि धैर्यताका साथ हामीले चाहिँ पर्खिनु पर्ने पनि हुन्छ। अब एकछिन नबोलिदिनु होला, एकछिन नबोलिदिनु होला। र हामीले चाहिँ आज गर्ने श्रम भनेको चाहिँ यो रोडलाई होइन, कालो पत्रे भएको रोडलाई चाहिँ उहाँ मासतिर गएर एक दुई टर्निङ मासतिर चाहिँ एउटा खोल्सामा होइन, एउटा खोल्सामा चाहिँ त्यो डिल भत्केर गएको छ। त्यसलाई हामीले तत्काल अहिले रिपेयर गरेनौँ भने होइन, जाली लगाएर प्रोटेक्सन संरक्षण गरेनौँ भने यसपालिको बर्खामा हाम्रो पिच भत्किन्छ। पिच भत्कियो भने के हुन्छ भन्दाखेरि अब यो आवागमन होइन, बाटो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि बन्द हुन्छ। ध्यान दिउँ है, बाटो बन्द हुन्छ। बाटो बन्द भइसकेपछि मासतिरका मान्छेहरू धरान आउन गाह्रो हुन्छ। त्यति मात्रै नभएर यो भनेको कृषि सडक पनि हो होइन, कृषि उपज विभिन्न खालका चाहिँ बेसार, अदुवा, विभिन्न खालका प्रोडक्टहरू चाहिँ यो माथि चाहिँ ग्रामीण इलाकामा उत्पादन भएका चाहिँ सामग्रीहरू यता ल्याउन गाह्रो, मान्छे मात्रै यसो सर्टकट आएर हिँडेर हुँदैन। त्यसले गर्दाखेरि यो अत्यन्तै ठुलो, अत्यन्तै महत्त्वपूर्ण बाटो हामी आज संरक्षण गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ नि हामीले ढुङ्गा सङ्कलन गर्ने र जाली लगाउने काम, जसरी हामीले बहुभाषिक पाठशालामा होइन त्यसको वरतिर चाहिँ तपाईँको बृहत किसिमको चाहिँ जाली 3 दिनमा हामीले लगायौँ, त्यस्तै किसिमको काम चाहिँ यहाँ माथि हामी गर्छौँ। त्यत्रो ठुलो काम चाहिँ तर यहाँ आज छैन छन चाहिँ होइन। अब हामी दुई खालको काम गर्छौँ। केही मानिसहरू हामी मासतिर जान्छौँ, जाली लगाउनमा जान्छौँ भने केही मानिसहरू चाहिँ यो ढुङ्गा सङ्कलनमा जान्छौँ। अब ढुङ्गा त्यस्तो साह्रो अब के भन्ने होइन, ढुङ्गा त्यस्तो साह्रो छैन होला, तैपनि हामी खोज्छौँ, यता मासतिर जान्छौँ होइन, त्यहाँनिर अलिकति खनजोतको कामहरू पनि हुन्छ र हामीसँग डोजर पनि आइसकेको छ होइन, ट्र्याक्टरहरू पनि छन्। र सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यो धरानको यो बाटोलाई, महत्त्वपूर्ण बाटोलाई हामीले बचाउनका लागि अत्यन्तै इमर्जेन्सी बेसिसमा काम गर्नुपर्ने अवस्था छ।
अहिले चाहिँ चक्कमन नै भएछ हौ, टक्क पर्नु अब सुन्नुभयो, ध्यान दिउँ, ध्यान दिउँ। अब यसरी चाहिँ नि हामीले चाहिँ नि होइन त्यो गर्नुपर्ने हुन्छ। अब कतिले चाहिँ भन्छ त्यता म गएको होइन, यो धरान सबै हाम्रो हो, यो देशै हाम्रो होइन, देशै हाम्रो हो। भन्नुको मतलब धरान बाहिर पनि यो मान्छेले लान्छ कि क्या हो ढुङ्गा बोकाउनु भनेर भन्दै सोच्दै हुनुहुन्छ होला, लानु पर्छ, लानु पर्छ है। हाम्रो देशको सिमाना भत्किँदाखेरि यहाँ पर्खाल लगाउनु जाने हो, खोइ त हेरौँ को को जाने, हात उठाउँ त, सबै जाने रहेछ त। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु आज है, हामी स्वार्थी नबनौँ। पेटको लागि मात्रै हामीले सोचेर हुँदैन, देश पनि हाम्रो हो। यो तपाईँले बोकेको पेट तपाईँको हो, तर देश चाहिँ कसको हो त यो भन्दा यो देश पनि हाम्रो हो। देशको लागि काम गर्नुपर्छ श्रमदानमा है, देशको लागि काम गर्नुपर्छ। म सबैजनालाई त्यो प्रेरणा दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु है। सबैजनालाई म चाहिँ नि देशका लागि काम गर्नका लागि प्रेरणा दिन चाहन्छु।
यो मेरो दाजु अनि अघि हो, भर्खर भर्खर भर्खर।
सबैजना तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। मैले यहाँ थुप्रै देखिरहेको छु यहाँहरू होइन, हाम्रो Sagarmatha training centre Mount Everest training सेन्टरको हाम्रो कुमारजी, हाम्रो विमानजी होइन, दुईजनालाई मैले चाहिँ सम्पर्क पनि गरेँ हिजो।
आज तपाईँ कता जाने? ढुङ्गा सङ्कलन गर्न जाने कि उता जाने माथि? होइन, यता थोरै हुन्छ क्या, माथि नै ढुङ्गा बोक्नु जानुपर्छ। यता त कहाँनिर अनि
र हामीसँग चाहिँ लाहुर जानको लागि आतुर भइराख्नुभएका भान्जाहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ढुङ्गामै जानुपर्छ।
ताली बजाउनुपर्छ एकछिन है। र यता सुनौलो सक्षम महिला समूह धरान 11 भन्ने पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र ब्यानर नलिई आउनेहरू पनि थुप्रै हुनुहुन्छ होइन, थुप्रै हुनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। खासखुस नगर्नु, don't talk to each other भनेर इङ्ग्लिसमा भन्नुपर्छ, इङ्ग्लिसमा पनि होइन। यता साउने टोल बस्ती संस्था धरान 17बाट पनि आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अघि नै आउनु हो।
अब यहाँ बुझौँ है, अब बुझौँ।
आज ढुङ्गातिरै जाउँ होला है हामी त।
अब हामी दुई भागमा विभाजन हुन्छ।
गेबिङमा त मान्छे धेर हुन्छ होला हौ, होइन?
मैले भने अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला होइन, तपाईँहरूले ट्याक्क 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 मिलाउने हो।
मान्छे त्यहाँ धेर चाहिँदैन त्यहाँ। अँ अँ
अब यहाँ माथि काम गर्ने मान्छे बसै चढेर जानुहुन्छ, किनभने दुई चार टर्निङ छ, माथि गइजान्छ, के अरे पुग्दाखेरि कोही चाहिँ फेरि तर त्यति कमजोर त छैन होला सर होइन। हिँड्दै हिँड्दै हिमालसम्म श्रमदान गर्नु जानुपर्छ कुनै दिन पर्दैन, त्यसले गर्दाखेरि होइन बसमा चढेर माथि जानु होला। अनि ढुङ्गा कलेक्सनमा जाने साथीहरू चाहिँ हामी यता जान्छौँ। अब हाम्रो दिनेशजीले गैँती झम्पल बनाउनु भएको छैन, त्यहाँ व्यापक खन्ने कामहरू हुन्छ, त्यो औजार माथि जान्छ, केही चाहिँ ढुङ्गा निकाल्नका लागि केही झम्पल चाहिँ यहाँ रहन्छ होइन, यहाँ रहन्छ, बेल्चा र गैँती र धेरै जसो झम्पल माथितिर जान्छ। र हाम्रो डोजरले है, डोजर कतिवटा आयो? एउटा मात्रै हो, दुईटा आएको छ।
दुईटा।
ओके, यहाँ के अरे यो साबुन फ्याक्ट्रीमा पनि हाम्रो ढुङ्गाहरू छ, त्यो ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरले माथि पुऱ्याउँछ होइन, हेर्ने भाइ। अनि त्यो ढुङ्गा प्रयोग गरेर जाली बुन्दै गर्ने काम हुन्छ। हामी अरू ढुङ्गाहरू सङ्कलन गर्छौँ र आज हामीले चाहिँ नि लगभग लगभग 2 घन्टामा काम सिद्ध्याउनुपर्छ। कति घन्टामा? 2 घन्टामा काम सिद्ध्याउने हो। हो के घामले पोल्छ, घाम
त्यो मान्छेलाई आज त 2 घन्टा मात्रै रहेछ भन्ने एउटा के है।
घाम घामले पोल्छ ल।
अँ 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 ए 2 घन्टा।
श्रमदाताहरूलाई घामले नपोल्छ न पानीले है, त्यस्तो खतरा हो, त्यस्तो खतरा हो, खतरा है, खतरा हो कि होइन?
अँ।
अनि बिचरामा घामले पोल्छ, यस्तो घाम त अझै चर्किनु पर्ने रहेछ। मैले भन्ने गर्छ नि, साउदीमा जतिको घाम लागेको छ, तपाईँको छोराहरू साउदीमा अहिले काम गर्दैछ, तपाईँको श्रीमानहरू साउदीमा काम गर्दैछ, कति छोरी चेलीहरू पनि के अरे काम गर्दैछ। कतारमा यतिको घाम लाग्छ? योभन्दा थोरै लाग्छ नि, योभन्दा धेरै लाग्छ, योभन्दा धेरै लाग्छ। अनि कतारमा काम गर्ने नेपालीलाई चाहिँ गर्मीले पोलेन होइन, घामले पोलेन। साउदी दुबईमा काम गर्ने मान्छेलाई चाहिँ नि घामले पोलेन, हामीलाई चाहिँ घामले पोल्यो? घामले पोल्दैन है। एकदम खतरा भएर निस्किनु पर्यो श्रमदाता। अनि तपाईँको चाहिँ नि होइन देश बनाउने हातहरू हेरिदिउँ त एकचोटि। हो, सबैले के लजाइराख्ने, यसो गर्नु, चोर्नु चाहिँ लजाउनु पर्छ, भ्रष्टाचार गर्नु चाहिँ लजाउने हो क्या? काम गर्छु भन्नु के लजाउनु बेकारमा होइन? काम गर्नु लाज मानेको कारणले हाम्रो देश अघि भएन नि त है। ल सबैजनाले एकचोटि हात उठाउनु, दुईटा उठाउने भ्यायो भने उठाउनु, नत्र एउटा उठाउनु।
Hello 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 hello.
जोडेर गर्नु होला है। म हुँ श्रमदाता। तपाईहरु सबैले भन्नुभएको छैन, यो देशलाई सम्झेर नलजाइकन नहिचकिचाइकन यो देशको मायालाई व्यक्त गर्दै सबैले उच्च स्वरमा एकैसाथ भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। धन्यवाद। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय श्रमदान, जय श्रमदाता। हो यो जोशका साथ हामी आज जाली लगाउनेछौँ। यहाँ सबैजनालाई देशको माया लागेर यहाँ आउनुभएको छ। देशको माया बोकेर श्रमदान गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक।
कुमार सर हिँडेर माथि छ, बसमा एउटा बसमा चढ्नुहोस्, माथि नै छ बसमा, बाई बस, बाई बस माथिसम्म। बाँकी खाना खायो, खाजा खायो सेन्टरले, खाजा खायो, खाजा खानुहोस् पहिला, खाजा लिएर आउनु, खाजा कम्बाइन लिएर, combine hello hello Kumar sir combine लिएर आउनु न, तपाईँ कतिजना छ बोकेर लिएर आउनु, तपाईँ लानु बसमा लानु माथि सिधै। बस यहाँ छ। सबैजना खाजा खानु साथीहरू, पर भित्र गएर बसेर खानु। साबुन फ्याक्ट्रीभित्र खाजा सबैलाई प्रबन्ध छ, खाजा पानी खानुहोस्, त्यसपछि जान्छौँ हामी। सेन्टर दुई तिनजना भाइहरू गएर कम्बाइन कलेक्ट गरेर लिएर आउनुहोस् तपाईँहरूले, अनि बसमा खाँदै हिँड्नुहोस्।
आज माउन्ट एभरेस्ट गोर्खा भतृ केन्द्रका भाइहरू पनि श्रमदानमा आएको छ। आज ठुलो सङ्ख्यामा आएको छ। खाजा खानु जाउँ। ए हो, बोकिरहनुपर्छ नि होइन, अहिले हामीलाई त साह्रो पर्छ क्या। भएन भाइ। कतिखेर आयो? भर्खर? ए अघि नै आयो। आइपुग्यो भाइ। बाजे नमस्ते। यहाँ चाहिँ श्रमदाताको लागि खाजा पानी वितरण भइरहेछ।
ल धन्यवाद छ यहाँलाई है, thank you so much.
गङ्गा।
हामीले रुट हेरेका छौँ होइन।
भाइ गुड मर्निङ।
डोजरलाई यसरी ढुङ्गा झार्दाखेरि त मान्छेले लाग्छ।
कहाँ भाइ? माथि? ए
माथि खन्न ठिकै, तल बाटो मुनि छ क्या। तान्न तान्न झऱ्यो भने के हुन्छ?
ल अब हामी श्रमदाताहरू यहाँ खाजा खाइसक्यौँ।
ए जाउँ जाउँ।
भाइ केही बोल न, बोलेर भन।
मैदुङ के हो दाइ आउनु भएन?
ए आज आएन हौ, ऊ अरे के अरे याङ्की दाइ पनि आएन हौ। याङ्की दाइ अलिक अस्वस्थ छ जस्तो छ कि।
हो।
अस्ति पनि त्यो हाम्रो नारायण पथको टुटुमा आएन, त्यहाँ त्यो खाजा साजा ल्याइरहेछ छिटो छिटोहरू नभ्याएर कि। ल है हामी चाहिँ लाग्यौँ है उकालो माथि केबिन बनाउनु जाँदैछौँ। हाम्रो खगेन भाइ र म चाहिँ
यो धरानको यो पिच बाटोलाई चाहिँ होइन, पिच बाटो जाने बाटोलाई चाहिँ संरक्षण गर्नु हामी लागिरहेको छौँ है त हामी दाजुभाइ साथै सबै श्रमदाताहरू। ए
बाटो देखाउनु पऱ्यो अब।
होइन, अनि त के अरे त्यो उता के फेरि अरू बढाइ गर्ने कि के गर्ने श्रमदान तल अस्ति ड्रेन
ए गर्ने जस्तो भएको छ होला हौ होइन, त्यो सहमति
हो। अनि होइन स्थानीयवासीहरू त जानुभएको थियो कि त्यही ड्रेन लाएर उताको पानी ट्याङ्की मुनि अनि मान्यो त हाम्रो वडाध्यक्ष।
कुन चाहिँ अरे? त्यही त भन्दै त अस्ति डेलिगेसन गएको थियो नि त नगरपालिका, त्यस्तै श्रमदानबाटै गर्ने भन्ने कुरा भयो अरे कि।
ए ल ल, होइन त्यो राम्रो हो, राम्रो भन्नाले छिटो भयो नि त, छिटो सरिलो अनि प्रोसेस पनि ढिलो।
भयो भने राम्रो नि, छिटो हुन्छ,
अब श्रमदान भन्ने लागत पनि लागेन होइन त भन्नाले मेन त खर्च त्यो के अरे लेबर कस्ट नै बेसी हुने रहेछ क्या,
खर्च जोगियो होइन। हो,
त्यसले गर्दाखेरि। अनि फेरि ठेक्कापट्टामा अब त्यति धेरै मान्छे कहाँ जुटाउन सक्छ त होइन।
कहाँ त्यसरी हुन्छ त, कति कुरा फाइदा छ नि।
फाइदा छ, त्यो चाहिँ बुझ्नुपर्ने हो हाम्रो नबुझ्ने साथीहरूले।
सबभन्दा कुरो त अब अहिले होइन छिटो हुन्छ।
छिटो छरितो
अब कतिखेर अब पानी पर्दैन त्यहाँ होइन, खेती गर्नु भन त
खेती गर्छ, अगाडि समाधान गर्नु
लामो पो रहेछ नि त हौ। म त यहाँ छेउमा अलिक लामो है। यो पिच सकिसकेपछि पनि हो क्या? ए हो, श्रमदान स्थल आइपुग्यौँ हामी। त्यस्तो रहेछ है। आमा, यहाँबाट चाहिँ धरान मजाको देख्ने रहेछ है। हामी चाहिँ अब यहीँनिर हो हाम्रो श्रम स्थल चाहिँ यो। यहाँनिर जाली निर्माण हुँदैछ। यो जालीलाई चाहिँ के छ दाइ, जाली बुन्ने आउनु हो?
सुरु गरिहाल्नु पर्छ।
ए जाली खोइ हाम्रो मोटे,
बसौँ बसौँ, उसलाई सुरु गरिहाल भनेको।
ए मोटे यहीँ छ?
तिमीलाई फोन गरेर खोइ, तिमी त बा उतै जान्छौ भनेर।
होइन, ऊ भाइसँग यतै आएँ म त। मासतिर जाने हो कि हामी ढुङ्गा गर्ने?
त्यहाँ साँगुर मान्छे दिएको छ कि त्यहाँ।
ए त्यहाँ
त्यहाँ जाँदा पनि हुन्छ कि ठाउँै सानो भएर त्यहाँ मान्छे
त्यसो भने हामी यो जालीमै लागौँ क्या हो।
जाली लाग्दा पनि हुन्छ।
ओ जाली बनाउँदैछौ, बुन्दैछौ? ठिक छ। कहाँ सिकेको? ए भर सिकेको। तिम्रो काम छैन रहेछ भने ढुङ्गा बोक्ने होइन अब। यहाँ त फास्ट सिक्ने होइन, यहाँ त फास्ट गर्नु मान्छे चाहिन्छ।
त्यहाँ तलसम्म होइन नानी।
माथि खन्नु पर्ने हो।
खन्नु पर्ने होला।
अब यो त जसकोमा हतियार छ त्यसले मात्रै भयो होइन, जसकोमा त्यो बुन्ने छ, यो गर्ने छ त्यसले मात्रै काम पायो, हामीले त काम पाइनौँ नि त।
यस्तो पनि एउटा स्केल अनुसार छ हजुर, 10, 12, 20वटा मात्रै छ, बाँकी छैन।
हामी त जाउँ होला माथि भाइ, माथि जाउँ होला। खै त हतियार छैन हामीसँग।
ए मिलेर गर्नुहोस्।
ए ल अब थालौँ होला। हेर्नुहोस् त, अब हामीले
हाम्रो बाटो 1 करोड उसले छुट्याइदिएको, अशोक राईले 1 करोड पैसा छुट्याइदिएको हाम्रो इन्द्रेणी मार्गको बाटो बनाउनुको लागि 17को असार मसान्त अब 25 गतेसम्म, असार 25 गतेसम्म त्यो कालोपत्रे भइसक्नुपर्ने।
17को के गरेछ?
ल यहाँनिर गेबिङ लाउनुको लागि हाम्रो पुरा तारजाली बुनाइ हुँदैछ।
त्यतिखेर कालोपत्रे
हाम्रो यहाँ कृष्ण दाई, यहाँ हाम्रो सन्तोष, सबै यहाँ खगेन भाइ हाम्रो तारजाली बुन्नुमा एकदम व्यस्त छ है यहाँ।
तल ठिक छ नि, बरु ढुङ्गा कलेक्सन गर भने नि होइन त, यहाँ उभिएर अब त्यतिकै रम्बित हेर्नुभन्दा त।
यहाँ उहाँले चाहिँ कतारमा ट्रेनिङ लिनुभएको जस्तो छ। यहाँ हाम्रो कृष्ण दाईले चाहिँ यो तार बुन्ने
यसमा यस्तै भेटाएको थियो एउटा।
ए हो,
छुट्टै पिकनिककै स्टिकको यो चाहिँ क्यामेरा थिच्ने।
उहाँ हाम्रो कृष्ण दाईको फेरि उयो चाहिँ हाम्रो यहाँ सन्तोष हो, एकदम उहाँलाई सघाउने चाहिँ।
उठाउने
सन्तोषले त आजै ट्रेनिङ लिएको होला, कृष्ण दाईबाट लिएको हो ट्रेनिङ?
कहाँ सन्तोष स्पेसल मिस्त्री हो नि,
होइन, ऊ त खास त काठ मिस्त्री होला।
काठ मिस्त्री तर आइहाल्छ नि।
काठ मिस्त्री हो। हुन त हो, एउटै हो। बङ्गाम।
नमस्कार है सबैको,
नमस्कार नमस्कार है, ल है।
नमस्कार नमस्कार, एकदमै आराम छु।
अनि आज तपाईँहरू तार बुन्नेमा पर्नुभएछ।
अब मेन कुरो चाहिँ अब यसबाट सुरु हुन्छ। यो जालीदेखिको अरू ढुङ्गाहरू बटुल्ने अनि त्यसपछि लगाउने हो नि त।
तपाईँहरू फर्स्ट हुनुभयो, पहिलो होइन?
यो चाहिँ पहिलो हो, प्राथमिकता यसकै हुन्छ, त्यसपछि
तपाईँहरूले काम नगरीसम्म अरूको काम हुँदैन, काम रोकिन्छ भनेपछि तपाईँहरू हजुर
काम रोकिन्छ। यो जाली सुरुवात हो, जाली सँगसँगै अनि त्यसपछि ढुङ्गा आउने, ढुङ्गा कलेक्सन, अनि पछि मात्रै हो यसमा हामीले ग्याबिङ लाउने भनेको।
हजुर मेन भनेको त तपाईँ हुनुभयो, तपाईँहरू हुनुभयो होइन?
एकदम हामी एकदम यहाँ जाली
तपाईँहरू बिना चाहिँ अरू काम यहाँनिर नचिताए हुन्छ होइन?
यो नभए त कामै हुँदैन नि। मेन कुरो यसको मात्रै आवश्यक हुन्छ।
तपाईँले अत्यन्तै महान कार्य गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँ त साह्रै व्यस्त हुनुभयो त।
नमस्ते।
धरानको विभिन्न ठाउँमा त मजालेसँगले हामीले श्रमदान गरि नै रहेका छौँ। अहिले 20 नम्बर चाहिँ यो साइड पहिलोचोटि होला
यो चाहिँ हाम्रो श्रमदाता हेम र कृष्ण दाई चाहिँ यहाँ तार जाली बुन्दैछ।
उति अस्तिको जस्तो पार्टनर पऱ्यो भने पाइप बोक्दाको कृष्ण दाईको
कुन चाहिँ भनेको अस्तिको?
त्यो कृष्ण दाईले हामीलाई जुटाइदियो नि,
ए बुई,
त्यो चाहिँ नपरोस् है।
त्यहाँदेखि त्यो आउनु पनि छोड्यो नि होइन त?
सब्जी किने जस्तो गरेर जाँदै रहेछ, पाइप बोक्दै रहेछ। गोलभेडाको
ब्याग बोके जस्तो बोक्दो रहेछ क्या।
भन्नु त कस्तो लाग्यो नि।
ऊ फोन गर्यो,
भन। ठिकै छ, ठिकै छ। ल ल, भ्यायो भने पो आउनु त। ल ल ल।
पानी खानु जाउँ होला, चिसो पानी हो। आउनु, चिसो पानी खाएर आउँ। सेवारो पानी खाउँ होला, चिसो पानी।
कहाँ हो?
ओ सन्तोष, पानी छ त्यहाँ? चिसो पानी छैन त्यहाँ? ए खाइसक्नु भयो?
हजुर खाँदैछु।
पानी लिएर आउनु, माथि रहेछ सर।
हतियार कहाँ छोड्यौ तिमीले?
ल यार, मेरो माथि नै छ त। ल यहाँ त फ्यान्टास्टिक। यो के हो, लज हो? ए होटल हो, रेस्टुरेन्ट? रेस्टुरेन्ट हो। ए यो चाहिँ यहाँ ल यहाँ युएनमी रेस्टुरेन्टबाट चाहिँ यहाँ धरानको धरान 11 चाहिँ टोटल देख्दो रहेछ है।
है। धरान 11 चाहिँ देख्दो रहेछ। धरान 11
निकै राम्रो भ्यू आउँदो रहेछ है। ए यो एकदम राम्रो भ्यू देखिरहेको छ।
एकदम। यो पकुवा उता सर्दो तल तल चाहिँ हाम्रो
दाईहरूसँग चाहिँ यसो निरीक्षण गर्दैछौँ। ब्रेक टाइम है, हामी चाहिँ रमाइलो गर्नु आएको होइन, हामी चाहिँ
श्रमदाताहरू ढुङ्गा ओसार्दैछ। तल पकुवा खोलाबाट श्रमदाताहरू चाहिँ ढुङ्गा ओसार्दैछ है, देखिरहेछ।
झन्डा पनि रहेछ त्यहाँ होइन।
ल श्रमदान गरी हामी चाहिँ गर्दै गरेर अहिले घाम टन्टलापुर घाम भएर चाहिँ हामी यहाँ एकछिन थकाइ मागिरहेछौँ। ब्रेक टाइम हाम्रो चाहिँ ब्रेक टाइम हो। हाम्रो चाहिँ एकछिन हातमा पन्जा छँदैछ, हाम्रो ब्रेक टाइम हो अहिले चाहिँ।
चार जाली डिपार्ट हाम्रो,
हामी चाहिँ आज तार बुन्ने डिपार्टमा परेको छौँ, जाली बुन्ने डिपार्टमा परेको छौँ है। हाम्रो यहाँ हाम्रो हेड मिस्त्री चाहिँ यहाँ हुनुहुन्छ, उहाँ कृष्ण दाई हुनुहुन्छ। उहाँको सह मिस्त्री चाहिँ हाम्रो यहाँ सन्तोष, अनि यहाँ हाम्रो एउटा अर्को छ खड्ग, उहाँ चाहिँ एकदम इन्जिनियर हो, उहाँ चाहिँ इन्जिनियर।
यहाँ सहयोगी धेरै हुन्छन्, हामी छौँ होइन,
हामी सहयोगी, अर्को सहयोगी उहाँ हाम्रो खगेन भाइ हेल्पर, अर्को यहाँ हाम्रो भाइ पनि हेल्पर हो, यहाँ अर्को हाम्रो भाइ हेल्पर हो,
हेल्पर हामी
एकदमै हेल्पर एकदमै।
हेल्पर। उहाँहरू चाहिँ वरिष्ठहरू उहाँहरू हुने हो।
त्यो भनिदिनु ल, त्यो माथिको
ए साँच्ची यार, आज त्यो भन्दाखेरि
अनि हामी
हनुमान मन्दिरहरू तपाईँहरू
आजको श्रमदान चाहिँ हामी है विष्णु पादुका जाने बाटो अलिक धराप रहेछ र त्यसलाई बचाउनुको लागि हामी यहाँनिर विष्णु उयो भन्ज्याङ र मङ्गलबारे यो बिचमा हामी चाहिँ यो तार जाली लगाउँदैछौँ सडकलाई बचाउनुको लागि।
हनुमान मन्दिर
यो अहिले गरेन भने यो आउने बर्खामा चाहिँ यो ध्वस्त हुन्छ यो सडक है। त्यसको लागि होइन, त्यसलाई बचाउनुको लागि हामी श्रमदान लगाउँदैछौँ र हाम्रो यहाँ कुन्दन दाई हुनुहुन्छ रहेछ।
अनि सयौँ घरमा मेला लाग्ने है म सुबेदाको
र हामी चाहिँ यो पछाडि देखिराख्नु भएको छ यो बाटो चाहिँ एकदम धरापमा छ है। अहिले नै हामीले संरक्षण गरेनौँ भने होइन यो वर्षामा चाहिँ यो बाटो साफ हुन्छ है। अनि त्यही भएर यो बाटो बचाउनुको लागि पनि हामी यहाँनिर आइरहेको छौँ। र हामी अब दपदप सकेपछि के हरायो यो चार गाडी पुग्न जान्छौँ। र यो खोला देखिराख्नु भएको छ, खोलामा चाहिँ हाम्रो श्रमदाताहरू ढुङ्गाहरू कलेक्सन गरिरहेछ है। त्यहाँबाट ट्र्याक्टरमा भरेर यहाँनिर माथि पठाइदिन्छ है। र अब हाम्रो विश्राम पनि सके जस्तो छ। यो चाहिँ बुद्धि भ्लग छ। यस च्यानललाई तपाईँहरू सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला है। जति पनि यो श्रमदानको योहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ बुद्धि भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ हामी अब काममा लाग्यौँ है। बुद्धि भ्लगलाई सब्सक्राइब र कमेन्ट सेयर गरिदिनु होला। जय श्रमदान।
सब तारजाली हामीले बुनेर राखेको। आजको श्रमदान चाहिँ यो श्रमदान भइरहेछ आज। यहाँ पकुवाको ढुङ्गालाई लिएर ढुङ्गा यसरी खोलाभरि खोलाबाट ढुङ्गा कलेक्सन हुँदैछ आज श्रमदान।
त्यो अगाडि झुप्रेको हाल्नु न, झुप्रेको छ त।
ए मेरो झोला त यहाँ पो छ त।